म 2 दिनको यात्रामा आएको, माथि रुकुमदेखि यता रुकुम खलङ्गा हुँदै यता दाङ हुँदै सल्यान हुँदै बिहान आएको, बिहान आएँ। यहाँ आइसकेपछि यहाँ कन्टिन्यू लाइनमा बसेको, लाइनमा बस्दा बस्दा पालो आउँछ कि अब प्लेन लाग्छ कि भन्दा भन्दा अहिलेसम्म बसिएछ होइन। अब दुःख त लागिरहेको छ, दुःख भएको धेरै। आफ्नो शरीरको राम्रो, आफ्नो कहीँ बिचमा बिमारी भइन्छ, कहीँ होइन जाँदाखेरि कति समस्याहरू आउँछन्, पहिरोहरू आउँछन्, बाटोहरू आउँछन्, खोला पानीले उ गर्छ, बगाउँछ, गाडीहरूको लागि त्यस्तै समस्या, आफ्नो लागि त्यस्तै समस्या होइन। यात्रा जोखिममा यात्रा नगरिदिनु होला भन्न चाहन्छु। त्यो मलाई समस्या परिरहेको छ, भोलि तपाईँलाई पनि त्यस्तै समस्या पर्न सक्छ होइन। तपाईँहरू त्योभन्दा पहिले पहिले नै थाहा पाएर, पहिले रेडियोहरू सुनेर, पहिले नै कुराहरू सुनेर त्यही हिसाबले यात्रा गरिदिनु होला भन्न चाहन्छु।
रवि कडायत हो। म कैलालीदेखि यहाँ आएको नेपालगञ्ज टु काठमाडौँ। भोलिको मेरो कतार एयरवेजको फ्लाइट छ 11:30मा।
बिहान कि साँझ?
बिहान। अनि अहिले आउँदाखेरि सबै रुटै सबै क्यान्सल भएर रहेछ। जे होस्, अब भोलिको फ्लाइट भयो हुनाले अब हतार हतार भयो। अब खोइ एउटा फ्लाइट पनि चलिरहेन, मौसमकै कारणले भन्ने जस्तो सबै सूचना छ। अब त्यही माथि पनि अब हाम्रो देशको विकल्पै छैन, अरू कुनै बाटो पनि छैन। के अरे रोड मार्ग पनि सबै अवरुद्ध छ। अनि त्यसपछि अब ट्रेनको त अब कुरै नगरौँ, त्यसपछि सानो सानो पानी जहाजको त कुरै नगरौँ, विकल्पै छैन। जे पनि हाम्रो यहाँ कुनै जति जति गरे पनि नेपालमा कहिले विकास होला भन्ने जस्तो केही लाग्दैन। त्यही प्रतीक्षामा छु म अहिले। एयरलाइन्सहरूले पनि जुन जुन जसको जसको मार्फतबाट टिकट काटे हो त्यहाँमा सबैको नम्बर हुन्छ, नआइदिनु होला, हाम्रो यहाँ चालु छैन, कृपया घरबाटै यहाँ नआइदिनु होला भने पनि म आउँथेँ नि। म समथिङ समथिङ 500 रुपियाँ मेरो घर आउन जान किराया लाग्छ, समथिङ 1000 रुपियाँ। अब त्यो त मेरो बचत हुन्थ्यो नि, म यहाँ आउनु पनि सक्थेन सबै, अथवा कुनै नोटिस दिए पनि हुन्थ्यो। त्यो यहाँ आएर छैन भन्नु त अलि राम्रो होइन, तैपनि अब ठिकै छ। मौसमदेखि अब के अरे यो प्रकृतिदेखि त कोही पनि अगाडि जित्न सक्दैन, सचेत रहनु होला, ठिकै छ।
मेरो हरि खत्रीमा जागोडदेखि आएको नेपाल काठमाडौँ जानलाई। तर अब यता मौसमको अनुकूल यता समाचारहरू हेर्दाखेरि अब के गर्ने भन्ने कुरामा अन्यल भएर चुप्प लागेर बसिरहेको छ। अब हतार गरेर पनि भएन, अब वातावरण के कसो हुन्छ भोलि पर्सिसम्म यसो बुझ्नु पर्ला भनेर। मौसमको बारेमा ज्ञान लिनैपर्छ, बाटोहरू के छ कसो छ सूचनाहरू लिएर मात्रै यात्रा गर्नुपर्छ, किनकि बाटोमा गएर दुःख पाउनुभन्दा बरु ठाउँमै बस्दा राम्रो नि। सन्देश त अब सबै सुरक्षित यात्रा गरौँ, बा सूचनाहरू लिएर बाहिर निस्क्यौँ तथापि यात्रा नगरौँ, हतार नगरौँ, यही भन्न चाहन्छु।